विवाह भयो इलाकाभित्र, त्यसपछि तपाईँको छोरा छैन।
सर धेरै वर्ष भइसक्यो सर, कतैबाट केही आउँदैन। हामी खोज्न पनि गयौँ सर, इन्डिया गयौँ, कता कता जानुभयो, कतै छैन भन्नुहुन्छ। अनि त्यहाँ त्यस्तो मान्छे छ अरे भनेर अस्ति
कानुनै निष्ठुरी भएपछि के गर्ने भन्नु त?
आफ्नो मान्छेले सर पैसाको पिटा भेट्यो अनि गऱ्यो भन्छन् सबै।
दर्शकबिन, इलाकाभित्रै विवाह भयो भन्दाखेरि तपाईँ अचम्म छक्कै पर्नुहुन्छ होला। यी आमाले भोगेको छिन् जहाँ चाहिँ इलाकाभित्र बिहा भयो र उहाँले पनि थुनेको थियो। त्यसपछि विवाह भइसकेपछि उहाँको छोरा पनि 13 वर्ष भयो, अहिलेसम्म अत्तो पत्तो छैन। वास्तवमा यो घटना एकदम आङश्रिङ्ग हुनेछ र उहाँ अदालती लडाइँ पनि लड्दै हुनुहुन्छ र 13 वर्ष अगाडिको वकिल अथवा त्यहाँका प्रहरीहरूले धेरै दोमन गरेको चाहिँ गुनासो मलाई सुनाउनु भयो र अहिलेको नयाँ डिएसपी आएर चाहिँ उहाँको कानुन प्रक्रिया अगाडि चलिसकेको बताएको छ। तर वास्तवमा उहाँको छोरा हामीले भेटाउनु छ। 13 वर्ष अगाडि इलाकाभित्र दुबीको इलाकाभित्रै कसरी बिहे भयो त? फेरि उसको छोरा त 16 वर्षको मात्रै थियो होइन? उहाँको बुहारी पनि गयो अरे, अनि अंशा पनि पायो अरे, अनि अंशा पनि अर्काको नाममा देखिन्छ अरे। यो कस्तो खालको कस्तो चाहिँ के भयो त? आउनुहोस्, नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यो एकदम पृथक किसिमको केस छ। अब उहाँको मम्मीको आवाजबाट सुनौँ यो कुराहरू। आउनुहोस् है त, भिडियो अन्तिमसम्म हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। नमस्ते मम्मी, तपाईँको नाम?
मेरो इन्दिरा ढकाल हो, मेरो दुबी 3 सर।
कहाँ हो घर चाहिँ? भएको चाहिँ कसो अरे?
2069 साल वैशाख 22 गतेको दिन चाहिँ मेरो छोरा उहाँ माथि सडक विभागको हाकिमसँग यसो खाना पकाउने गर्थ्यो। बिहान बेलुका खाना पकाउँथ्यो, दिउँसो कहिलेकाहीँ घर आउँथ्यो, उहीँ बस्थ्यो। अनि एक दिन दिउँसो घरमा आएछ, हामी थिएनौँ पनि। अनि त्यहाँदेखि एउटा छोरी गाउँमा हराइछन्,
एउटा छोरी चाहिँ गाउँमा रहेछ, तपाईँकै गाउँको?
एउटा छोरी हराइछन् अनि हाम्रै छिमेकी नै। अनि हराएपछि चाहिँ अनि उहाँनिर उसलाई मात्रै गाउँ घुम्दै थियो अरे। अनिखेरि तैँले कहाँ लगिस् यो छोरी भनेर बेचिस् के गरिस् ए गुन्डा भनेर सबैजनाले अथवा त्यहाँ 10 जना जति मान्छेले चाहिँ घिसार्दै हुनुहुँदो रहेछ त्यसलाई। अनि म पारीतिर थिएँ, अनि कुद्दै आएँ, यसले के गरौँ बाँधौँ न थुनौँ न, यसलाई थुनेर कुरा गरौँ बाँधेर भनेको। अनि उहाँहरूले चाहिँ जबरजस्ती लानुभयो पुलिसमा, यसलाई उसमा सिआरबीमा चाहिँ होइन, ती नजिकै सिआरबी थियो त्यहाँ।
पुलिसमा, दुबीमा?
अनि त्यहाँ लगेपछि उहाँले भन्नुभयो के गरिस् है फटा भनेर सरहरूले सोद्धाखेरि होइन भन्दै रुँदै गऱ्यो। अनि लु यसलाई अहिले लगेर थुन्ने भन्नुभयो छिमेकीहरूले। अनि होइन यसलाई अब सरको चाबी पनि छ, मैले खाना पकाउनु छ, सरको इटरीमा भन्यो। त्यसो भनेपछि यसको को हुन्छ र जिम्मेवारी, हामी छोड्दैनौँ, यसलाई थुन्छौँ भन्नुभयो छिमेकीहरूले। अनि पुलिसले नै भन्नुभयो मै हुन्छु जिम्मेवारी भाली भाइ, यही ठाउँमा आइज है भनेर पठाउनु भयो। अनि पठाएपछि उसले गयो। भोलि त्यो समयमा त्यो ठाउँमा आउँदै रहेछ, अलिकति यस्तै रोडबाट यति जति थियो, आउँदै गर्दाखेरि रोडमा उहाँहरू बस्नुभएछ र त्यो हिजो लाने मान्छे ती सबैले लगेर थुन्नुभएछ दुबीमा।
दुबीमा।
थुनेपछि अनि उनीहरूले चाहिँ अब थुनिहाले, हामीलाई थाहै छैन, आउँछ भनौँ आउँदैन, बुवा पनि हुनुहुन्न पाहाडतिरै, कोही पनि हुनुहुन्न, म मात्रै छु, यो छोरो भर्खर विदेशबाट आएको छ। अनि हुँदाहुँदै अनि लगेर थुने पो अरे भन्यो यसले। अनि गएर बुझ्दाखेरि थुनिराखेको, तँलाई कसले नानी यो गरेको भन्दाखेरि तिनीहरू छिमेकी 4 जना देखायो थुन्ने लानु चाहिँ। अनिखेरि अब के गर्नु त सर, यस्तो यस्तो भएछ भनेर पुलिसले हामी सबै कुरो भन्यौँ, खाना पनि खाएको छैन अरे भनेपछि उहाँहरूले बाहिर निकालिदिनु भयो। अनि लु खुवाउनु ल्याएर भन्नुभयो, खायो। अनि त्यस्तै सोध्दै खोज्दै सोध्दै खोज्दै जाँदाखेरि त्यो पुलिस मुद्दाफाटमा बस्ने एउटा भाइकै साथी जस्तो मान्छेसँग गएकी रहेछन् ती छोरी।
ए अँ
अनि त्यो सबै बुझेर रेकर्ड ल्याएर सुनाइदिएपछि, इन्सपेक्टरलाई सुनाइदिएपछि उहाँले छोडिदिनु भयो।
अँ
अनि यो म कसरी थुन्नु, यो निर्दोष मान्छे, उसलाई उसँग रहेछ, यो मान्छे किन थुन्नु त्यसले भनेर। अनि आमा यहाँ बस्नुहोस्, यो सबै लेखेर कति लेख्नुभयो, सही गराउनु भयो मलाई त्यो कुरा सबै लेखेर।
अँ
अनि सही गराउनु भयो र लिएर जानुहोस् भनेर उसको ठाउँमा गइगयो।
अँ
अनि हामी घर आयौँ।
अँ
आएपछि भोलिपल्ट बिहान चाहिँ के भयो भने छिमेकीहरूले अब त्यो हामीले थुनेको मान्छे छोडेछ इन्सपेक्टरले, जाउँ सबजना गएर त्यो इन्सपेक्टर कुट्नुपर्छ आज, त्यसलाई भुट्याउनुपर्छ भन्ने हल्ला र खल्ला सानो भएन।
अँ
हामीले त्यो सबै कुरा सुनेको मैले।
अँ
अनि उहाँहरू सबै गाउँै जानुभयो।
ए अँ
अनि गएपछि एकछिनमा हामीलाई पनि पुलिसहरू गाडी लिएर लिन आए।
अँ
अनि हामी पनि गयौँ। अनि त्यो हाम्रो बच्चा चाहिँ आइपुगेकै रहन्छ, त्यो डुलाउने केटा अनि केटी अरू गाउँलेहरू सबै।
अँ अँ
अनि पुगिसक्नु भएको रहेछ। अनि एकछिनमा हाम्रो पनि बोलाएको रहेछ, आयो इन्टरभ्यूदेखि नै गयो। अनि गएपछि अनि इन्सपेक्टरले पछाडि कोठामा लगेर छानबिन गर्नुभयो। छानबिन गर्दाखेरि यहाँ लगो, यस्तो गर उस्तो गर भनेर सबै त्यो अर्को डुलाउने घुमाउने केटाको बहिन गरेको छ छोरीले। भरे भित्रबाट अनि इन्सपेक्टरले भनेको छोरा आफ्नो ठाउँ जाने, छोरी बाउले लाने भनेर बाहिर निकाल्दै हुनुहुन्थ्यो। बाहिर निकाली नसकी मलाई थुनिहाल्नुभयो, उता लगेर थुनिहाल्नुभयो।
ए तपाईँले चाहिँ किन थुनेको?
खोइ अब मलाई अहिलेसम्म थाहा छैन सर त्यो थुनेको कुरा। अनि मलाई थुनेपछि अनि उहाँहरूले उहाँ त्यो छोरालाई पनि थुन्नुभयो, मलाई पनि थुन्नुभयो। अनि उहाँहरूले यही मन्दिर यस्तै नजिक मन्दिर थियो,
के दुबीको?
दुबीको इलाकाभित्र मन्दिर हुँदो रहेछ एउटा, थानाको अगाडि सानो मन्दिर थियो, अहिले ठुलो बिल्डिङ बनिएको छ। अनि हो त्यही मन्दिरमा यस्तै नजिकै थियो, मैले सबै देखिरहेको छु। अनि त्यहीँ सबै उहाँहरूले नै पैसा उठाएर लु उठाउँ पैसा भनेर माला फुल के के पोते सिन्दुर किनेर ल्याएर सब लगाइदिनु भयो।
त्यही बिहे गरिदिनु भयो।
त्यहाँ पहिले इन्सपेक्टरले लगाइदिनु भएको छ, मैले देखिरहेको छु।
अनि फोटो भिडियो खिच्नु भएन?
अनि मैले सर कसले खिच्ने, कोही हाम्रो आफन्त भन्ने कोही थिएन।
अनि त्यो बिहे गरेको प्रमाण दिए भन्दा दिएन
बिहे गरेको परमा त्यतिखेर दिनु भएन, पछि चाहिँ त्यो खोइ त्यो लेख अदालतमा त हामीलाई दिएकै छैन अहिलेसम्म।
अदालतमा? अनि अंश फेरि लगेछ तपाईँको छोराको?
अनि अंश मुद्दा हालेको उहाँ, अनि हामी त के थाहा अब छोरो पनि।
त्यो केटी पक्षले अंश मुद्दा लायो।
अनि त्यो पछाडि के भयो भनेदेखि अनि हाम्रो बाबा बिहा घरबाट पाहाडबाट आउनुभयो, आएपछि अनि 2 महिनाको गर्भ छ पनि भनेको थियो त्यो मलाई थुन्दा।
ए अँ
अनि 2 महिनाको गर्भ रहेछ, पछि छोरी जन्मिएछ, छोरी भयो अरे भनेको सुन्यौँ हामीले।
अँ
अनि हाम्रो बा घरबाट उता पाहाडबाट आएपछि अनि यो नानीको जन्म दर्ता गर्दै भन्छ, कहिले के भन्छ कहिले के। अनि 11 दिनका दिन अनि के भयो भनेदेखि नारायण गर्ने दिन परेछ, हामीलाई थाहा छैन।
अँ अँ
अनि सब गाउँभरिको मान्छे चाहिँ एकजना दुईजना एकजना दुईजना गर्दै हाम्रो घरमा आए, 50-60 जना मान्छे छ।
आम्मामामामा।
अनि मान्छे आएर चाहिँ यो छोरा यही थियो, यो धेरै सिधा। अनि यो मान्छेलाई चाहिँ के गर्यो भने घरभित्र डोली र नाम्रा देखाएर दाम्ला यत्र लाठी देखाएर अनि लगेर बाटोमा लगेर घिसारेर राख्नुभयो। अनि बाहुन आएर, बाहुन पनि यो बेसमा बस्ने पण्डित हुनुहुन्छ।
अँ
अनि उहाँले चाहिँ पढेर अनि यसलाई थिचेर र किचेर राखेर अनि यहाँ चढा उहाँ चढा भने एकपल्ट चढा छ, फोटा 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 भन्दै वरिपरि घुम्दै हुनुहुन्थ्यो, फोटा खिचिहाल्नुपर्छ त्यतिखेर। अनि त्यहाँदेखि म त के गरेको गरेको, अनि म चाहिँ भित्र पस्न खोज्छु, दिँदै दिनुहुन्न।
अँ अँ
अनि हुँदा हुँदै पछि लास्टमा अब हतार हतार यसलाई यो लडीको बिहोस भएर, यो बिहोस भएर लडिरहेछ। अनि बाहुनले चाहिँ यसलाई छुवाउँदै चढाउँदै छुवाउँदै चढाउँदै छुवाउँदै चढाउँदै गरेर अनि सकेर सबै फेरि हिँड्नुभयो, त्यो नानी पनि लानुभयो। लास्टमा केही लागेन। अनि केही कति भने कति रुएँ कति कराएँ, अनि कसै गर्दा नभएपछि मैले अनिखेरि लु सबैजना तेरो हो भन, मलाई द्याऊ, म आफ्नै घरभित्र लगेर गर्छु, मेरो छोरो नभए पनि, छोरो कहाँ लग्यौ के गर्यौ, छोरो नभए पनि म आफ्नै घरभित्र धान चामल खोजेर म गर्छु किनेर।
अँ त्यो बिहे गरेको कति दिनमा हरायो छोरा चाहिँ?
त्यही दिन सर मनोज ढकाल,
के नाम चाहिँ? घर कहाँ हो?
घर भोजपुर, हाम्रो दिङ्ला हो, भोजपुर चाहिँ दिङ्ला हो होइन।
अँ बसाइ चाहिँ कहाँ हो?
बसाइ चाहिँ यो दुवै 3 पर्छ, अहिले 3 पर्छ, पहिले 4 थियो।
अनि त्यहाँदेखि हरायो। यो निकै रहस्यमय घटना छ। हेर्नुहोस् आमा, अहिले के अब 13 वर्ष अगाडि त्यस्तो घटना, यो चाहिँ म सिधै भन्छु, प्रहरी साथीहरूले पनि यो भिडियो हेर्दैछ भने यस्तो कारणले यहाँ ठुलो घटना भइरहेछ।
हजुर हजुर,
किनभने यो केस त बल्झिन्छै बल्झिन्छ होइन। अबको नयाँ डिएसपी आएको होला दुबीमा है। अब चाहिँ के हुँदैछ त्यो केस
इन्सपेक्टरले गर्छु भनिरहनु भएको छ।
अहिले चाहिँ?
गर्छु चाहिँ भन्नुहुन्छ, तर जेठ 25 गते दर्ता भएको दुबीमा पनि अहिले सुद्धा गर्नुभएको छैन। हामी गइरहन्छौँ गइरहन्छौँ गइरहन्छौँ, अनि अब त्यत्तिकै भन्न चाहिँ भनिरहनुहुन्छ, हामी गर्छौँ हामी गर्छौँ चाहिँ भनिरहनुहुन्छ।
डिएसपीले भन्नुपर्छ नि डिएसपीलाई
इन्सपेक्टर अरे, इन्सपेक्टर हुँदो रहेछ नि त जिल्लामा, उ थानामा त।
होइन, डिएसपी हो त्यहाँको प्रमुख डिएसपी हुन्छ।
हजुर हजुर, के हुन्छ
अनि त्यो जो विवाह भयो इलाकाभित्र, त्यसपछि तपाईँको छोरा छैन।
त्यही दिनदेखि।
अनि कहाँ मेरो छोरा लग्यो भनेर।